नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया। युट्युबमा हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।
मोहन सिंह लालचन्द ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
जिरोमै फाइदा लाग्छ।
त्यसै गरी विशिष्ट अतिथिकै लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका सचिव आदरणीय कृष्ण रेउलेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका सदस्य आदरणीय शिव हमालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका खेलकुद संयोजक आदरणीय राजु ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
डिफेन्स त खतरा खेल्छ नि त।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका सदस्य आदरणीय ईश्वरी भूषालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणकै लागि आदरणीय केन्द्रीय सदस्य आदरणीय राजन गुरुङज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि केन्द्रीय सदस्य आदरणीय दिज्यू लोकप्रिय गायिका देबी घर्ति दिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथि आसन ग्रहणकै लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय व्यक्तित्व पीएन सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै लागि आदरणीय नेपाली समाज युएका उपाध्यक्ष तथा एभरेस्ट स्पोर्ट युएका सल्लाहकार प्रवीण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय सुजन लम्सालज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका द्वितीय उपाध्यक्ष आदरणीय कुमार राणाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कुमार राणाज्यू, सुजन लम्साल, राजु ढकाल राई, यहाँहरू सबै अतिथि आसन ग्रहणको लागि स्टेजमा आउनु अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुमार राणाज्यू हाम्रो मारुनी डिजिटल रेकर्डिङ स्टुडियोका एमडी पनि हुनुहुन्छ, जो हाम्रो कार्यक्रम यस कार्यक्रमको सफलताको कामना गर्दै हामीलाई यहाँले ब्यानर पनि प्रायोजन गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका सहकोषाध्यक्ष आदरणीय तिलक बयाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
प्रस्तुता चेतन गोतामेज्यूलाई धेरै धेरै धन्यवाद छ।
पास खेले हान या।
अबको कार्यक्रम सञ्चालन गर्ने मेरो जिम्मामा आएको हुनाले हाम्रो यस कार्यक्रम सञ्चालकज्यू स्वतः आफै खेलाडी भएको कारणले गर्दा अबको कार्यक्रम सञ्चालनको लागि मेरो जिम्मामा रहेको कारणले गर्दा यहाँहरूमाझ अब हाम्रो तत्कालै आजको फाइनल गेम हामी सञ्चालन गर्दैछौँ। यो सञ्चालन गरिरहँदा हाम्रो स्टेजमा अतिथिहरूको आसन ग्रहण भइरहेको छ र अतिथि आसन ग्रहणलाई निरन्तरता दिनेछु। हाम्रो अतिथि आउने क्रम जारी छ र एउटा सूचनाको लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका खेलकुद संयोजक रवि लामिछानेज्यूलाई आफ्नो सूचना प्रवाह गर्नुहुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
धेरै धेरै धन्यवाद।
नम्बर रहेको छ 25-17।
सुन्धारा समितिद्वारा आयोजित संस्थागत भलिबलको आज फाइनल एकदम सबैजना खेलतिरै केन्द्रित हुनुहुन्छ। एउटा सूचना, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको खेलकुद संयोजकको हैसियतले हाम्रो उपत्यका समन्वय समितिले वर्षेनी आफ्नो वार्षिक कार्यक्रम अनुसार गर्दै आएको फुटसल प्रतियोगिता, संस्थागत फुटसल प्रतियोगिता पनि अब छिट्टै हुन गइरहेको छ। यही पुस 5 गते स्टार फुटसल सामाखुसीमा कलाकार, संस्थागत कलाकार बीचको फुटसल प्रतियोगिता पनि हुने हुनाले सम्पूर्ण समितिहरूले आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनु होला र अन्य जानकारी हामी संयोजकहरू मार्फत यहाँलाई जानकारी गराउनेछौँ। धन्यवाद।
को आयो नमुना?
धेरै धेरै धन्यवाद छ समन्वय समितिका खेलकुद संयोजक। हाम्रो समन्वय समितिद्वारा हुने वार्षिक कार्यक्रमभित्र पर्ने एउटा फुटसल प्रतियोगिता संस्थागत कलाकार कलाकार बीच हुने
उस्तै उस्तै छन्।
सँगै रहेछ, खेल्दैन
फुटसल प्रतियोगितामा सबै हाम्रा
को हो यो?
गएका उता।
समितिका साथीहरूलाई जानकारी गराउँदै आफ्नो टिम दर्ताको
मैले यहाँ उताबाट आएकोलाई सर्ट हान्थेँ।
ए
लागि पनि आह्वान गरिएको छ। उपत्यका समन्वय समिति सुन्धारा र म्याग्दी कलाकार सङ्घ बीच भइरहेको यो
नम्बर कति भयो?
मैत्रीपूर्ण भलिबल प्रतियोगितामा सबै दर्शक महानुभावहरूले निकै रोचक अनि हर्षोल्लास तरिकाले हेरिरहनु भएको छ। म्याग्दी कलाकार सङ्घको अङ्क 30 छ भने सुन्धारा समितिको 18, 31 नम्बर 31-18।
31 हो उनीहरूको।
लगत्तै हाम्रो आजको फाइनल गेमलाई सञ्चालन गर्नेछौँ र दुवै टिमलाई तयारी अवस्थामा रहनको लागि पनि आग्रह गर्दै, तयारी अवस्था रहनको लागि आग्रह गर्दै हामी यो बीचमा पनि हामी रमाइला प्रस्तुतिहरू समावेश गर्नेछौँ। हाम्रो माझमा थुप्रै चर्चित लोकप्रिय गायक अनि लोकप्रिय गायिकाहरूको आगमन भइरहेको छ। सम्पूर्णको हामी आज यहाँहरूमाझ साङ्गीतिक माहौलले पनि लैजानेछौँ। यो गेमपछि चर्चित लोकप्रिय गायिका सुन्दर स्वरकी धनी हाम्रो कालिका रोका दिजूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै, त्यसै गरी हाम्रो माझमा थुप्रै कलाकारहरूको आगमन छ। हामी लोकप्रिय गायक आज राजु ढकालको आवाजले पनि हामी समावेश गर्नेछौँ। यहाँको मिठो प्रस्तुति हामी समावेश गर्नेछौँ।
सही भयो है, सही खेला भयो।
अहिले त डरै भयो त अनि।
निकै प्रतिस्पर्धा भइरहेको छ।
ल
जुम ताने ठ्याक्क गरौँ क्या। आज यहाँ डर बन्छ, आज चल्ने चल्ने फाइट हो।
हामी
नम्बर रहेको छ 19-32।
अहिले यहाँ दोरी पनि हुनसक्छ होइन, त्यो मान्छेहरू ठिकै हट हट दोरी हुनसक्छ क्या।
नम्बर अङ्क 19-32, 20-32।
भयो भने मजा हुन्छ।
अफिसमा कोही भएन क्या आज,
सुन्धारा समितिले
केही नै हुन्न क्या।
म जानुपर्ने भयो एकछिनमा इन्टरभ्यू हानौँला हेर यहाँ एउटा
राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति सुन्धाराका द्वितीय उपाध्यक्ष कल्याण राणाज्यू, प्रथम उपाध्यक्ष कल्याण राणाज्यू कहाँ हुनुहुन्छ?
34 पो
स्टेजमा आइदिनुहोला।
भ्याइसक्यो क्या?
नम्बर रहेको छ 33-20।
33 पो भयो ल। 34 जस्तो लागिरहेको थियो।
जुम तानौँ त जस्तो
हामी चर्चित लोकप्रिय गायक ठमेल समितिको सहसचिव मेक्सन खातीको प्रस्तुति पनि समावेश गर्नेछ। आज हाम्रो माझमा हुनुहुन्छ, अतिथि कलाकारको रूपमा हुनुहुन्छ कोषाध्यक्ष, सरी ठमेल समितिको कोषाध्यक्ष हुनुहुन्छ।
34 भयो। 34-20।
मैले पास खेल्दै अनुमान गरिसकेको थिएँ कि
सेकेन्ड लास्ट म्याग्दी कलाकार सङ्घको
ला ला ओइ
खेलाडी मित्रहरूको निकै राम्रो प्लेसिङ सहित आफूले अन्तिम अङ्क पुर्याउन सफल हुनुभएको छ।
भ्याइएको।
झ्याप्पै छ भने अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।